आज मिति 2080 साल असोज 17 गते बुधबार, तदनुसार सन् 2023 अक्टोबर 4 तारिक आज असोज कृष्ण षष्ठी। आज सूर्योदय बिहान 5:57 हुनेछ भने सूर्यास्त बेलुका 5:48 हुनेछ। नमस्कार, शुभ बिहानी। हेर्नेपाटी न्युज युट्युब च्यानलमा हार्दिक स्वागत छ। हेर्नेपाटी न्युजमा अहिलेसम्मका मुख्य मुख्य न्युजहरू। पश्चिम नेपालमा दुई पटक भूकम्पको धक्का महसुस भएको छ। मंगलबार दिउँसो 2:40 पश्चिम नेपालका केही जिल्लामा भूकम्पको धक्का महसुस भयो भने बझाङको तालकोट आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको बताइएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार 5.3 म्याग्निच्युडको भूकम्प गएको हो भने 3:05 जाँदा 6.3 म्याग्निच्युडको अर्को भूकम्पको धक्का महसुस भएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। भूकम्पका कारण गाउँका पुराना घरहरू, सरकारी कार्यालय, विद्यालयहरूमा क्षति भएको छ। मंगलबार दिउँसो बझाङमा गएको भूकम्पपछि एक महिलालाई अस्पतालको चौरमा सुत्केरी गराइएको छ। सुत्केरी हुन जिल्ला अस्पताल बझाङ पुगेकी तलकोट गाउँपालिका 1 गोथी चौरकी 20 वर्षीय मनिषा एडीलाई अस्पतालको चौरमा लगेर सुत्केरी गराइएको हो। नर्मल डेलिभरी मार्फत बच्चालाई जन्म दिएकी मनिषा र बच्चाको अवस्था सामान्य रहेको जिल्ला अस्पताल बझाङले जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहेकी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइटले भेटवार्ता गरेकी छिन्। भेटमा भदौ 13 गतेदेखि सुरु एमसीसी परियोजना कार्यान्वयनबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको सिफारिसमा संविधान दिवसका अवसरमा भएको कैद मिनाहाप्रति प्रश्न उठाएका छन्। दिवसका अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले ज्यान मुद्दामा सजाय पाएका नेपालगञ्जका योगराज ढकाल रिगलको कैद माफी गरिदिएका थिए। हिन्दू र मुस्लिम समुदायबीच तनाव सिर्जना हुने संकेत देखिएपछि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। हिन्दूहरूको समूह नेपालगञ्जमा भेला भएर प्रदर्शनमा उत्रिएकोमा झडप हुन सक्ने र सद्भाव बिग्रने संकेत देखिएपछि कर्फ्यू जारी गरिएको हो। गत 8 गते लमजुङबाट उपचारका लागि ल्याइएकी सुकमाया दुराको मृत्युपछि चिकित्सक कुटपिट प्रकरणमा एकजना पक्राउ परेका छन्। अस्पतालको लापरवाहीले सुकमायाको ज्यान गएको भन्दै आफन्तका तर्फबाट विरोधमा उत्रिएका सुशील कार्की पक्राउ परेका हुन्। डाक्टर अनिल शाहमाथि हातपात गरेपछि देशैभरि डाक्टरहरूले आन्दोलन गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको तस्करीको सुन बरामद हुन थालेपछि गिरोहले स्थलमार्ग प्रयोग गर्न थालेको पाइएको छ। गिरोहले दोलखा स्थित चीनसँगको फलेक नाकाबाट सुन ल्याउने गरेको अनुसन्धानबाट देखिएको छ। 5 दिनको अवधिमा बिगु गाउँपालिका 1 लामा बगर क्षेत्रबाट 11 किलो सुन बरामद भएको छ। इन्द्र जात्रा हेर्न गएका एक युवकको धारिलो हतियार प्रहारबाट हत्या भएको छ। जात्रा हेर्न गएका ओखलढुङ्गाको लिखु 4 का 17 वर्षीय शनि कार्कीको हत्या भएको हो। उनको छातीमा धारिलो हतियार प्रहारबाट मृत्यु भएको प्रहरीले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले यो शैक्षिक सत्रमा कक्षा 12 को वार्षिक परीक्षा आगामी वैशाखमा सञ्चालन गर्ने भएको छ। 2081 को वैशाख पहिलो हप्तादेखि सञ्चालन गर्ने परीक्षाको नतिजा प्रकाशित भएको 45 दिनभित्रमा पूरक परीक्षा गर्ने कार्यतालिका छ। नतिजा भने 2081 को साउन तेस्रो साताभित्र सार्वजनिक गर्ने बोर्डको योजना छ। कोभिड-19 महामारीपछि सोमबार काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सर्वाधिक संख्यामा उडान भएको छ। विमानस्थलका अनुसार सोमबार 100 अन्तर्राष्ट्रिय फ्लाइट मुभमेन्टको तालिका रहेको थियो। कोभिड-19 भन्दा अगाडि सबैभन्दा व्यस्त भएको दिन 110 वटासम्म अन्तर्राष्ट्रिय फ्लाइट मुभमेन्ट भएको रेकर्ड छ। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूले आन्दोलन थालेका छन्। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर्स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलनमा उत्रिएका हुन्। अब हेर्नेपाटी न्युजमा अन्तर्राष्ट्रिय न्युजहरू। अमेरिकाको न्युयोर्क सहर निरन्तर भाँसिरहेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको जेट प्रोपल्सन ल्याबले गरेको अध्ययनले न्युयोर्क सहर धसिँदै जानुका केही कारणहरू पत्ता लगाएको छ। टेक्टोनिक प्लेटहरू धसिनु साथै जमिनको माथिल्लो पत्रमा थपिरहेको वजन र जलवायु परिवर्तनका कारण भइरहेको मौसमी बदलावका कारण सहर भाँसिँदै गएको अनुमान गरिएको छ। भारतको चर्चित न्युज एजेन्सी न्युज क्लिकमा कार्यरत दर्जनौं पत्रकारको घर र कार्यालयहरूमा प्रहरीले छापा मारेको छ। भारतीय जनता पार्टी नेतृत्वको सरकारको आलोचनामा समाचारहरू प्रकाशन र प्रसारण गर्ने संस्थाका रूपमा चिनिँदै आएको वेबसाइटमा केही समयअघि केन्द्रीय मन्त्री अनुराग ठाकुरले एक मिसन अन्तर्गत भारतको दुष्प्रचार भइरहेको बताइएको छ।
हेर्नेपाटी न्युजमा अब खेल सम्बन्धी न्युजहरु। चीनमा जारी 19औं एसियाड अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा नेपाल भारतसँग पराजित भएको छ। खेलमा नेपाल भारतसँग 23 रनले पराजित भएको हो। टस जितेर पहिलो ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 202 रन बनाएको थियो। जवाफमा नेपालले पुरै 20 ओभर खेल्दा 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। नौं एसियाड अन्तर्गत ब्याडमिन्टनको महिला सिंगल्समा नेपालकी रसिला महर्जन विजयी भएकी छन्। खेलमा रसिलाले मंगोलियाकी म्याग्मा तेर्सेरनलाई 21-4, 21-7ले पराजित गरिन्। जितपछि रसिला अन्तिम सोह्रमा प्रवेश गरेकी छिन्। उनले अब जापानकी नात्सुकी निदाइरा र चीनकी एची बिनगिजाओ बीचको खेलको विजेतासँग खेल्ने छिन्। 19औं एसियाली खेलकुदको महिला कबड्डीमा नेपाल इरानसँग 43-19ले पराजित भएको छ। नेपालले यसअघि समूह बीको खेलमा बंगलादेशलाई हराएको थियो। इरान विरुद्धको खेल गुमाए पनि प्रतियोगितामा नेपालको पदक जित्ने सम्भावना जीवन्त रहेको छ। समूहको अन्तिम खेलमा इरानले बंगलादेशको सामना गर्दैछ र त्यसको नतिजाले नेपालको पदक सम्भावनाको स्थिति प्रष्ट पार्नेछ। आज मिति 2080 साल असोज 17 गते बुधबार, तदनुसार सन् 2023 अक्टोबर 4 तारिक आज असोज कृष्ण षष्ठी। आज सूर्योदय बिहान 5 बजेर 57 मिनेटमा हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 48 मिनेटमा हुनेछ। नमस्कार, शुभ बिहानी। हेर्नेपाटी न्युज युट्युब च्यानलमा हार्दिक स्वागत छ। हेर्नेपाटी न्युजमा अहिलेसम्मका मुख्य मुख्य न्युजहरू। पश्चिम नेपालमा दुई पटक भूकम्पको धक्का महसुस भएको छ। मंगलबार दिउँसो 2 बजेर 40 मिनेटमा पश्चिम नेपालका केही जिल्लामा भूकम्पको धक्का महसुस भयो भने बझाङको तालकोट आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको बताइएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार 5.3 म्याग्निच्युडको भूकम्प गएको हो भने 3 बजेर 5 मिनट जाँदा 6.3 म्याग्निच्युडको अर्को भूकम्पको धक्का महसुस भएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। भूकम्पका कारण गाउँका पुराना घरहरू, सरकारी कार्यालय, विद्यालयहरूमा क्षति भएको छ। मंगलबार दिउँसो बझाङमा गएको भूकम्पपछि एक महिलालाई अस्पतालको चौरमा सुत्केरी गराइएको छ। सुत्केरी हुन जिल्ला अस्पताल बझाङ पुगेकी तलकोट गाउँपालिका 1 गोथी चौरकी 20 वर्षीय मनिषा एडीलाई अस्पतालको चौरमा लगेर सुत्केरी गराइएको हो। नर्मल डेलिभरी मार्फत बच्चालाई जन्म दिएकी मनिषा र बच्चाको अवस्था सामान्य रहेको जिल्ला अस्पताल बझाङले जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहेकी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइटले भेटवार्ता गरेकी छिन्। भेटमा भदौ 13 गतेदेखि सुरु एमसीसी परियोजना कार्यान्वयनबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको सिफारिसमा संविधान दिवसका अवसरमा भएको कैद मिनाहाप्रति प्रश्न उठाएका छन्। दिवसका अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले ज्यान मुद्दामा सजाय पाएका नेपालगञ्जका योगराज ढकाल रिगलको कैद माफी गरिदिएका थिए। हिन्दू र मुस्लिम समुदायबीच तनाव सिर्जना हुने संकेत देखिएपछि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। हिन्दूहरूको समूह नेपालगञ्जमा भेला भएर प्रदर्शनमा उत्रिएकोमा झडप हुन सक्ने र सद्भाव बिग्रने संकेत देखिएपछि कर्फ्यू जारी गरिएको हो। गत 8 गते लमजुङबाट उपचारका लागि ल्याइएकी सुकमाया दुराको मृत्युपछि चिकित्सक कुटपिट प्रकरणमा एकजना पक्राउ परेका छन्। अस्पतालको लापरवाहीले सुकमायाको ज्यान गएको भन्दै आफन्तका तर्फबाट विरोधमा उत्रिएका सुशील कार्की पक्राउ परेका हुन्। डाक्टर अनिल शाहमाथि हातपात गरेपछि देशैभरि डाक्टरहरूले आन्दोलन गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको तस्करीको सुन बरामद हुन थालेपछि गिरोहले स्थलमार्ग प्रयोग गर्न थालेको पाइएको छ। गिरोहले दोलखा स्थित चीनसँगको फलेक नाकाबाट सुन ल्याउने गरेको अनुसन्धानबाट देखिएको छ। 5 दिनको अवधिमा बिगु गाउँपालिका 1 लामा बगर क्षेत्रबाट 11 किलो सुन बरामद भएको छ। इन्द्र जात्रा हेर्न गएका एक युवकको धारिलो हतियार प्रहारबाट हत्या भएको छ। जात्रा हेर्न गएका ओखलढुङ्गाको लिखु 4 का 17 वर्षीय शनि कार्कीको हत्या भएको हो। उनको छातीमा धारिलो हतियार प्रहारबाट मृत्यु भएको प्रहरीले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले यो शैक्षिक सत्रमा कक्षा 12 को वार्षिक परीक्षा आगामी वैशाखमा सञ्चालन गर्ने भएको छ। 2081 को वैशाख पहिलो हप्तादेखि सञ्चालन गर्ने परीक्षाको नतिजा प्रकाशित भएको 45 दिनभित्रमा पूरक परीक्षा गर्ने कार्यतालिका छ। नतिजा भने 2081 को साउन तेस्रो साताभित्र सार्वजनिक गर्ने बोर्डको योजना छ। कोभिड-19 महामारीपछि सोमबार काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सर्वाधिक संख्यामा उडान भएको छ। विमानस्थलका अनुसार सोमबार 100 अन्तर्राष्ट्रिय फ्लाइट मुभमेन्टको तालिका रहेको थियो। कोभिड-19 भन्दा अगाडि सबैभन्दा व्यस्त भएको दिन 110 वटासम्म अन्तर्राष्ट्रिय फ्लाइट मुभमेन्ट भएको रेकर्ड छ।
सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूले आन्दोलन थालेका छन्। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर्स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलनमा उत्रिएका हुन्। अब हेर्नेपाटी न्युजमा अन्तर्राष्ट्रिय न्युजहरू। अमेरिकाको न्युयोर्क सहर निरन्तर भाँसिरहेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको जेट प्रोपल्सन ल्याबले गरेको अध्ययनले न्युयोर्क सहर धसिँदै जानुका केही कारणहरू पत्ता लगाएको छ। टेक्टोनिक प्लेटहरू धसिनु साथै जमिनको माथिल्लो पत्रमा थपिरहेको वजन र जलवायु परिवर्तनका कारण भइरहेको मौसमी बदलावका कारण सहर भाँसिँदै गएको अनुमान गरिएको छ। भारतको चर्चित न्युज एजेन्सी न्युज क्लिकमा कार्यरत दर्जनौं पत्रकारको घर र कार्यालयहरूमा प्रहरीले छापा मारेको छ। भारतीय जनता पार्टी नेतृत्वको सरकारको आलोचनामा समाचारहरू प्रकाशन र प्रसारण गर्ने संस्थाका रूपमा चिनिँदै आएको वेबसाइटमा केही समयअघि केन्द्रीय मन्त्री अनुराग ठाकुरले एक मिसन अन्तर्गत भारतको दुष्प्रचार भइरहेको बताइएको छ। हेर्नेपाटी न्युजमा अब खेल सम्बन्धी न्युजहरू। चीनमा जारी 19औं एसियाड अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा नेपाल भारतसँग पराजित भएको छ। खेलमा नेपाल भारतसँग 23 रनले पराजित भएको हो। टस जितेर पहिलो ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 202 रन बनाएको थियो। जवाफमा नेपालले पुरै 20 ओभर खेल्दा 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। नौं एसियाड अन्तर्गत ब्याडमिन्टनको महिला सिंगल्समा नेपालकी रसिला महर्जन विजयी भएकी छन्। खेलमा रसिलाले मंगोलियाकी म्याग्मा तेर्सेरनलाई 21-4, 21-7ले पराजित गरिन्। जितपछि रसिला अन्तिम सोह्रमा प्रवेश गरेकी छिन्। उनले अब जापानकी नात्सुकी निदाइरा र चीनकी एची बिनगिजाओ बीचको खेलको विजेतासँग खेल्ने छिन्। 19औं एसियाली खेलकुदको महिला कबड्डीमा नेपाल इरानसँग 43-19ले पराजित भएको छ। नेपालले यसअघि समूह बीको खेलमा बंगलादेशलाई हराएको थियो। इरान विरुद्धको खेल गुमाए पनि प्रतियोगितामा नेपालको पदक जित्ने सम्भावना जीवन्त रहेको छ। समूहको अन्तिम खेलमा इरानले बंगलादेशको सामना गर्दैछ र त्यसको नतिजाले नेपालको पदक सम्भावनाको स्थिति प्रष्ट पार्नेछ।